नभए पनि सडकमै उहाँहरू यति बेला यो संसद बसिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ।
मान्य सदस्यहरू, सर्वप्रथम आजको बैठकमा शिक्षक कर्मचारी आन्दोलनको क्रममा सडक दुर्घटनामा परी मिति 82 वैशाख 7 गते दिवंगत हुनुभएका जनविकास आधारभूत विद्यालय ताचै मनाङका प्रधानाध्यापक श्री मनन घलेको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दै शोक प्रस्तावका निमित्त सम्पूर्ण मान्य सदस्यहरूलाई 1 मिनट मौन धारण गर्नको लागि यस सम्मानित सडकमा उभिनको लागि निर्देशन गर्दछु। अब शोक प्रस्तावको निमित्त मौन धारण गर्नको लागि सबैलाई अनुमति दिन्छु। 1, 2, 3।
यति बेला यहाँ चाहिँ मौन धारण गर्ने कुरा चलिरहेको छ। यति बेला सडकबाटै संसदको अभ्यास भइरहेको छ र यहाँ शिक्षा ऐन प्रस्तुत गर्ने भन्ने कुरा यति बेला चलिरहेको छ। तपाईँले आज यो डेमो देख्नुहुनेछ। संसद त बसेको छैन, तर संसद भवन संसदको अभ्यास गरिएको छ। यहाँ सांसदहरू हुनुहुन्छ, तपाईँले यसरी बुझ्नुहोस्।
धन्यवाद। मान्य सदस्यहरू, दिवंगत प्रधानाध्यापक श्री मोहन प्रसाद मन घलेप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक प्रस्ताव सर्वसम्मतद्वारा पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, शिक्षक सडक सभाको अर्को बैठक 15 मिनटपछि पुनः बस्ने गरी यही स्थगित हुन्छ। गते बिहिबार शिक्षक सडक सभाको दोस्रो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। सर्वप्रथम राष्ट्रिय गान बजाएर यस सडक शिक्षक सभाको बैठकको प्रारम्भ गर्नको निमित्त म प्राविधिक साथीलाई अनुरोध गर्न चाहन्छु। दोस्रो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। आजको यस सम्मानित बैठकका निमित्त शून्य समयको निमित्त मैले समयको निर्धारण गरेको छु। शून्य समयमा बोल्न चाहने मान्य सदस्यले सभामुखको ड्यास अगाडि आएर त्यहाँ रहेका कर्मचारीसँग नाम टिपोट गराउन सक्नुहुनेछ। यसका लागि प्रत्येक मान्य सदस्यहरूलाई 5 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, नेपालको राजकीय सत्ता, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता एवं सम्प्रभु सत्ता नेपाली जनतामा रहेको सर्वविदितै छ। नेपालको लोकतान्त्रिक गणराज्यमा शिक्षक कर्मचारीहरूको अग्रगामी भूमिका रहेको स्पष्ट छ। विगत केही दिन यता नेपालका शिक्षक तथा कर्मचारीहरूले विभिन्न पेशागत माग राखी आम शैक्षिक हडताल गरिरहेका छन्, जसको फलस्वरूप यस सम्मानित सदनको गम्भीर ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरू, शिक्षक कर्मचारीहरूको सत्य आवाजलाई व्यवस्था गर्दै शैक्षिक माफियाहरूको इसारामा चल्ने यो सरकारलाई अब जनताले चिनिसकेका छन्। आन्दोलन दबाउने खेल र षड्यन्त्र रच्नेहरूप्रति इतिहासको कालो पानामा उनीहरूको नाम अंकित हुनेछ। मान्य सदस्यहरू, यस सम्मानित सदनलाई म यो कुरा अनुरोध गर्न चाहन्छु कि अमेरिकामा दुई वर्गका नागरिकहरूलाई भिआइपी मानिएको छ, जहाँ वैज्ञानिक र शिक्षकहरू। फ्रान्सको सम्मानित अदालतभित्र शिक्षकलाई मात्रै कुर्सीमा बस्ने अनुमति छ। जापानमा शिक्षकलाई पक्राउ गर्न प्रहरीले सरकारबाट विशेष अनुमति लिनुपर्छ। शिक्षकलाई नैतिक र बौद्धिक नेताको रूपमा सम्मान गरिन्छ। कोरियामा शिक्षकले त्यो सुविधाहरू मात्र उपयोग गर्न सक्छन् जुन सुविधाहरू भारतका मन्त्रीहरूले मात्रै आफ्नो परिचय पत्र देखाएर उपभोग गर्न सक्छन्। शिक्षकलाई पारिवारिक सदस्य सरह सम्मान गरिन्छ। मान्य सदस्यहरू, फिनल्यान्डमा शिक्षक बन्न निकै गाह्रो छ। शिक्षकलाई डाक्टर र इन्जिनियर सरह सम्मान गरिन्छ र सेवा सुविधा सम्मान दिइन्छ। भारतमा शिक्षकलाई भगवान स्वरूप सम्मान गरिन्छ। चीनमा शिक्षकलाई दोस्रो अभिभावकको रूपमा मानिएको छ। मान्य सदस्यहरू, दुर्भाग्य हाम्रो देश नेपालमा संघीय लोकतान्त्रिक गणराज्य बमोजिम शिक्षक, अभिभावक, विद्यार्थी र मुलुक सुहाउँदो विद्यालय शिक्षा ल्याउन पटक पटक आन्दोलन गरिरहनु परेको छ। सरकार र सरोकारवालाहरूलाई पटक पटक सम्झौता गर्न सरकार अघि बढ्छ, तर कार्यान्वयन गराउनको निमित्त अनुनय विनय गर्नुपर्छ। यो नै हाम्रो देशको दुर्भाग्य र विडम्बनापूर्ण कार्य हो। मान्य सदस्यहरू, नेपालको संविधान 2072 को धारा 31 मा शिक्षा सम्बन्धी मौलिकहरूलाई प्रबन्ध गरिएको छ, जसलाई क्रियान्वयन गर्न समेत मुलुक सुहाउँदो अग्रगामी सोच सहितको विद्यालय शिक्षा ऐनको सान्दर्भिकता रहेको छ। मान्य सदस्यहरू, आज हामी यो मुलुकको शैक्षिक आन्दोलनको निर्णायक मोडमा आइपुगेका छौं। हामीले उठाएका विषयहरूमा राज्य यथावत रूपमा अनुदार देखिएको छ। हामीले अझ यस्ता प्रतिबद्धताहरू साथ अगाडि बढ्नुपर्छ जसले शिक्षक र कर्मचारीहरूको हकहितलाई निर्णायक घडीमा अगाडि बढाउन सक्नुपर्छ। मान्य सदस्यहरू, शिक्षकलाई आफ्नै खल्तीको सम्झेर सधैँभरि आफू अनुकूल प्रयोग गरिरहने राजनीतिक दल र ती दलका नेताहरूको अब आँखा खुल्यो कि खुलेन होला, यो गम्भीर ध्यानाकर्षण यो सदनबाट भएको छ। मान्य सदस्यहरू, अब म नै होला यो गम्भीर ध्यानाकर्षण यो सदनबाट भएको छ। मान्य सदस्यहरू, अब म बैठकको प्रारम्भमा शून्य समयमा बोल्न चाहने मान्य सदस्यहरूको नामावली यस सदनमा प्राप्त भइसकेको कुरा जानकारी गराउन चाहन्छु। अब उक्त मान्य सदस्यहरूलाई पालै पालो बोल्न अनुमति दिन्छु। सर्वप्रथम मान्य श्री नगेन्द्र भट्टराईलाई बोल्न अनुमति दिन्छु। समय 5 मिनट।
अलि यता आउनु न, अलिक यहाँनिर आउँछ।
धन्यवाद। सडक सदनका सभामुखज्यू, उपस्थित सम्पूर्ण मान्यज्यूहरू, सर्वप्रथम यो सरकारले शिक्षा ऐन ल्याउनको लागि अनेकम तिकडम गरेर शिक्षकहरूलाई यो 22औं दिनसम्म यो गर्मीमा धेरै अहिले शिक्षकहरू बिरामी पनि भइसक्नु भएको जस्तो लाग्छ मलाई। म आफू पनि अलिकति शिथिल भइसकेको अवस्था छ। यो तातो घामको प्रभाव नगरिकन शिक्षकहरू आज 22औं दिनमा सडकमा नारा जुलुसमा व्यस्त छन्। सरकार कानमा तेल हालिरहेर बसिरहेको यो अवस्था छ। सरकारले शिक्षा ऐन नल्याइसकेपछि अब यो सडकबाट भए पनि एउटा सदन चलाएर शिक्षा ऐन ल्याएर घर फर्कने विचार हो कि मलाई जस्तो लाग्यो। र शुभकामना, धेरै भन्नु छैन। सरकारले यो व्यथा तुरन्त सुनेर चाँडोभन्दा चाँडो सदनमा शिक्षा ऐन बहस गराएर दर्ता गरेर यसको छलफलद्वारा प्रक्रियाबाट शिक्षा ऐन जारी गरेर यो सडकमा भएका लाखौं शिक्षकहरूलाई आफ्नो विद्यालय फर्किने वातावरण चाँडोभन्दा चाँडो बनाउनको लागि प्रेरणा जागोस् भन्ने शुभकामना दिँदै यो सडक सदन चलाउनु हुने सम्पूर्ण धनकुटेली शिक्षकहरूलाई हार्दिक बधाई, शुभकामना अनि धन्यवाद। विशेष गरेर हाम्रो सभामुखलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
यति बेला यहाँ सदनको अभ्यास भइरहेको छ।
धन्यवाद। त्यसपछि मान्य श्री मुकुन्द शर्मालाई बोल्न अनुमति दिन्छु।
एकजनाले बोल्नुभयो, अब फेरि अर्को एकजना मान्य सदस्यले बोल्दै
समय 5 मिनट।
यस सभाका सडक सभाका सभामुख महोदय, उपस्थित सम्पूर्ण सम्माननीय सांसदज्यूहरू, आजको यो विषम परिस्थितिमा हामी यो सडकमा, बानेश्वरको सडकमा शिक्षक आन्दोलनको 22औं दिनमा उपस्थित भएका छौं।
हुनुहुन्छ।
सर्वप्रथम यो आन्दोलनको मोर्चाबाट यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूमा म हार्दिक नमन र हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा अहिले शिक्षा क्षेत्र अन्यलग्रस्त भएको छ, अन्धकारमय भएको छ। लाखौं शिक्षक आफ्नो आफ्नो कार्यथलो छोडेर आफ्नो हक अधिकारको लागि, शैक्षिक उन्नयनको लागि, शिक्षा क्षेत्र सुधारको लागि यस सडकमा रात दिन नभनिकन एक छाक मात्रै खाएर यो गर्मीको तातो घाममा उभिने परिस्थिति यो सरकारले बनाएको छ। सक्ला? यो गम्भीर प्रश्न आज चारैतिरबाट उठिरहेको छ। हजारौं लाखौं विद्यार्थीहरूको भविष्य अन्धकारमय भइरहेको छ, अभिभावकहरूको भविष्य अन्धकारमय भइरहेको छ। एकातिर केही तत्त्वहरूले शिक्षकहरूको यो स्वार्थका निमित्त गरिएको आन्दोलन भनेर दुष्प्रचार गर्ने प्रयास गरिरहेको छ। वास्तवमा यो शिक्षकको मात्रै स्वार्थ सिद्ध गर्ने, स्वार्थ पूरा गर्ने आन्दोलन होइन। यो एउटा शैक्षिक आन्दोलन हो, यो शिक्षक आन्दोलन होइन, यो शैक्षिक आन्दोलन हो। जबसम्म कुनै पनि देशको शिक्षा अवस्था सुध्रदैन, उच्च राम्रो गुणस्तरीय शैक्षिक नीति, देशमा प्राविधिक व्यावसायिक शिक्षा गरी खान सक्ने शिक्षा जबसम्म स्थापित हुँदैन, तबसम्म त्यो देशमा कहिले पनि सक्षम र गरी खान सक्ने क्यापेबल म्यान पावर उत्पन्न हुन सक्दैन। अहिलेको शिक्षा प्रणाली केवल उठाउने एउटा विदेशको कामदार उत्पादन गर्ने शैक्षिक संस्थाका रूपमा विकास गर्ने सरकारको यो नीति रहेको छ। यसका विरुद्ध हामी निरन्तर लडिरहेका छौं। आदरणीय मित्रहरू, हामी 22औं दिनसम्म पनि यो गर्मीको तातो घाममा, टन्टलापुर घाममा कति पनि नथाकी नविचलित नभइकन यो आन्दोलनमा हामी सरिक भइराख्दाखेरि सरकारले एउटा शिक्षा ऐन, अग्रगामी शिक्षा एेन जारी गर्न सकेको छैन। पञ्चे ऐन 2028 सालमा जारी गरिएको शिक्षा ऐनको बारेमा जसोतसो शिक्षा क्षेत्रलाई जसोतसो बामे सराउँदै ताते गर्दै अगाडि बढाइरहेको छ। यो एउटा दुर्भाग्यपूर्ण अवस्था र आज हामी यहीबाट सडकबाट नै छोटो फास्ट ट्र्याकबाट शिक्षा एेन पारित गर्न सक्षम छौँ भन्ने यो धनकुटेली शिक्षकहरूले यहाँबाट प्रदर्शन गर्न गइरहेका छौँ। धन्यवाद।
धन्यवाद मान्य सदस्य। विशेष समयको निमित्त बोल्न चाहने एकजना मान्य सदस्यको नाम अन्तिम समयमा रहेको छ। मान्य श्री हरिप्रसाद दाहाल, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, नेपाल सरकारका अनुपस्थित शिक्षा मन्त्रीज्यू, नेपाल शिक्षा महासंघको आह्वानमा विगत चैत्र 20 गतेदेखि आज 22 दिनको यो तातो घाममा नेपाली तमाम शिक्षकहरूले सडक तताइरहनु भएको छ। नेपाली शिक्षकहरू भनिरहनु भएको छ, अब हामीले हाम्रा नेपाल सरकारका प्रधानमन्त्री या हाम्रा मन्त्री परिषदका सदस्यहरूलाई संविधान पढाउनु पर्ने हो कि? नेपाल अधिराज्यको संविधानको भाग 3 को धारा 47 मा उहाँहरू आफैले लेख्नु भएको छ कि यो संविधानको पूर्ण कार्यान्वयनको लागि, पूर्ण प्रत्याभूतिको लागि हामी 3 वर्षभित्रमा सबै देशलाई आवश्यक पर्ने सबै कानून लेखिसक्छौँ भनेर भनिसक्नु भएको छ। र म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु कि आज कति वर्ष बितिसक्यो, यो नेपाल सरकार बहिरो छ, नेपाल सरकार के आँखा देख्दैन? यो देशको विद्वत वर्ग, देशका युवा, कर्णधार युवाहरूलाई एउटा भविष्यको तर्फबाट यो सडक सदनबाट नै म सरकारप्रति खेद व्यक्त गर्दै चाँडै नै विद्यालय शिक्षा विधेयक यो संसदमा निर्णयार्थ प्रस्तुत गर्नको लागि र चाँडै त्यसलाई पास गर्नको लागि म सरकारलाई यही मेरो व्यक्तिगत तर्फबाट म आग्रह गर्दछु। यदि यसरी सरकारले अग्रगामी भोग्नुपर्नेछ, सडकबाट नै हामी सरकारलाई च्यालेन्ज गर्नेछौँ, चेतावनी दिनेछौँ र देशभरको शैक्षिक गतिविधिलाई हामीले पूर्ण रूपमा ठप्प पारेर जानेछौँ भन्ने भनाइराख्दै म मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद माननीय सदस्य। यस आजको बैठकमा शून्य समयको निमित्त निर्धारण गरिएको समय समाप्त भएको छ। आजको यस सम्मानित सदनमा दुईवटा प्रस्तावहरू पेश हुन आएका छन्। अब ती प्रस्तावहरूलाई पालै पालो यस सम्मानित सदनमा निर्णयार्थ पेश गर्दछु। मान्य सदस्यहरू, यस सम्मानित सदनका मान्य सदस्य श्री कैलाश ढुङ्गानाले मिति 2081 साल 11/20 गतेदेखि सञ्चालित नेपाल अधिराज्यभरिका शिक्षक कर्मचारीहरूको सहभागितामा नेपाल शिक्षक महासंघद्वारा आयोजना गरिएको सम्पूर्ण शिक्षक कर्मचारीले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै उक्त आन्दोलन सशक्त एवं शान्तिपूर्ण रूपमा सम्पन्न भएकोले धन्यवाद प्रस्ताव पेश गर्नुभएको छ। अब उक्त प्रस्ताव मान्य श्री कैलाश ढुङ्गानालाई यस सम्मानित सदनमा पेश गर्न अनुमति दिन्छु।
धन्यवाद सम्माननीय सभामुख महोदय। मिति 2081 साल फागुन 20 गतेदेखि सञ्चालित नेपाल अधिराज्यका शिक्षक कर्मचारीहरूको सहभागितामा नेपाल शिक्षक महासंघद्वारा आयोजित सम्पूर्ण शिक्षक कर्मचारीले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै उक्त आन्दोलन सशक्त एवं शान्तिपूर्ण रूपमा सम्पन्न भएकाले धन्यवाद प्रस्ताव पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त प्रस्तावमा भाग लिन चाहने दुईजना मान्य सदस्यहरूले यहाँ नाम आफ्नो टिपाउनु भएको छ। ती मान्य सदस्यहरूलाई यस सभामा यस प्रस्तावमा भाग लिनको लागि समय उपलब्ध गराउँछु। मान्य श्री भक्त खड्का, समय 1 मिनट। त्यसैले मान्य श्री कैलाश ढुङ्गानाले नेपाल अधिराज्यभरिका शिक्षक कर्मचारीहरूले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै पेश गर्नुभएको धन्यवाद प्रस्ताव सर्वसम्मतिद्वारा पास भएको घोषणा गर्न चाहन्छु। मान्य सदस्यहरू, अब अन्तिम प्रस्ताव यस सम्मानित सदनमा पेश हुन आएको छ। उक्त प्रस्ताव यस सम्मानित सदनका मान्य श्री नवीन थापा मगरले शिक्षा एेन 2028 खारिज गरी विगतमा शिक्षक कर्मचारीहरूसँग भएका सम्झौता र सम्झौताहरू समावेश गरी अग्रगामी विद्यालय शिक्षा विधेयक 2081 यस सम्मानित सदनमा पेश गर्नुभएको छ। अब उक्त प्रस्ताव मान्य श्री नवीन थापा मगरलाई पेश गर्न अनुमति दिन्छु।
धन्यवाद सम्माननीय सभामुख महोदय। शिक्षा ऐन 2028 खारेज गरी विगतका शिक्षक कर्मचारीहरूसँग भएका सहभागिता सहित समावेश गरी अग्रगामी विद्यालय शिक्षा ऐन पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्दछ।
वास्तवमा नेपालको शिक्षा आजका मितिसम्म पञ्चायतकालीन शिक्षा हामीले उपभोग गरिराखेका छौं, पञ्चायतकालीन शिक्षा नीतिको उपभोग गरिराखेका छौं। यत्रो धेरै परिवर्तनहरू आए, नेपाल लोकतान्त्रिक गणतन्त्रतर्फ उन्मुख भएको प्रवेश गरेको पनि 20औं वर्ष भइसक्यो। त्यति हुँदासम्म पनि आजसम्म हामीले शिक्षा ऐन नपाउनु दुखद र दुर्भाग्यपूर्ण छ र यो राष्ट्र र राष्ट्रका लागि।
धन्यवाद। मान्य सदस्यहरू, यस सम्मानित सभाका मान्य सदस्य श्री नवीन थापा मगरले अग्रगामी विद्यालय शिक्षा ऐन 2081 पारित गरियोस् भन्ने प्रस्तावको सन्दर्भमा यस सम्मानित सभाका मान्य श्री गंगाराम ढुङ्गानाले छलफलमा भाग लिइसक्नु भएको छ। यस सम्मानित सभामा विद्यालय शिक्षा ऐनको छलफलको काम कारबाही समाप्त भएको छ। अब यसपछि अग्रगामी विद्यालय शिक्षा विधेयक 2081 यस सम्मानित सदनमा निर्णयार्थ पेश गर्दछु। मान्य सदस्यहरू, नेपालका विद्यालय शिक्षक तथा कर्मचारीहरूको सहमतिको आधारमा शिक्षा विधेयक 2081 यस सदनमा सर्वप्रथम निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा रहने मान्य सदस्यले हुन्छ भन्नुहोला, विपक्षमा रहने मान्य सदस्यले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा रहने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा रहने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। त्यसैले अग्रगामी सुधार सहितको विद्यालय शिक्षा विधेयक 2081 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, शिक्षक सडक सभाको अर्को बैठक सम्वत 2082 साल वैशाख 12 गते दिनको 12 बजे बस्ने गरी स्थगित हुन्छ। धन्यवाद। जय नेपाल।
तपाईहरुले जस्तो यो संसदको अभ्यास गर्नुभयो हैन, यो के को लागि भन्नु?
हजुर, सरकारले हामी 22औं दिनको आन्दोलन गरिराख्दाखेरि कुनै पनि हाम्रो।